राष्ट्रपति विद्या भण्डारीको बाटो छेक्ने नेकपा एमालेको निर्णयलाई लिएर नेकपा माओवादी केन्द्रले प्रतिक्रिया जनाएको छ। महासचिव देवप्रकाश गुरुङले पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन नदिने निर्णय संविधान अनुकूल नरहेको टिप्पणी गरेका हुन्। मंगलबार मध्यराती सम्पन्न एमाले केन्द्रीय कमिटी बैठकले विद्याको पार्टी सदस्यता खारेज गर्दै राजनीति पुनरागमनमा बन्देज लगाउने निर्णय गरेको थियो। राष्ट्रपति जस्तो सम्मानित पदमा पुगिसकेको व्यक्ति पुनः सक्रिय राजनीतिमा आउँदा व्यवस्थामाथि नै प्रश्न उठ्ने र स्वयं पात्रका लागि पनि राम्रो नहुने तर्कका आधारमा एमाले त्यस्तो निर्णय गर्दा माओवादी महासचिवले भने त्यसलाई संविधान विपरीत भनेका छन्। एमाले विद्यालाई राजनीतिमा प्रतिबन्ध लगाएर दलमा आबद्ध हुन पाउने संवैधानिक अधिकार हनन गरेको गुरुङको भनाइ छ। एमाले केन्द्रीय समितिको निर्णयले मौलिक हक सम्बन्धी संविधानको धारा 17 को उल्लङ्घन गरेको उनले प्रस्ट्याए। नेपालको संविधानले पूर्व राष्ट्रपतिलाई गैर नागरिक बनाएको छैन। नेपाली नागरिकहरूको हकमा मौलिक हक सम्बन्धी धारा 17 ले दलीय स्वतन्त्रता प्रदान गरेको छ। पूर्व कानून मन्त्री समेत रहेका गुरुङले भने गैर नागरिक भएमा वा राष्ट्रिय स्वाधीनता विपरीत कार्य गरेमा मात्र उक्त स्वतन्त्रतामा बन्देज लाग्न सक्छ। महासचिव गुरुङले कोही व्यक्ति सार्वजनिक पदबाट बाहिरिएपछि रुचिको कर्ममा फर्किनु झन स्वागतयोग्य विषय रहेको पनि बताएका छन्। पदमा रहेको र नरहेको बाहेक व्यक्तिको तेस्रो स्ट्याटस संविधानले परिकल्पना नगरेकोले राजनैतिक स्वतन्त्रता छिन्न नमिल्ने तर्क उनको छ। एमाले गरेको निर्णयमा केवल पूर्व राष्ट्रपति भइसकेको भन्ने मात्र देखिन्छ, तर पूर्व राष्ट्रपतिलाई पनि नेपालको संविधानले नागरिककै रूपमा चिन्छ। महासचिव भन्छन्, संवैधानिक पदमा हुँदा सोही अनुसार चिन्ने हो। पदमा रहेको वा नरहेको दुई स्थिति बाहेक तेस्रो स्थितिको नागरिकको परिकल्पना संविधानले गरेको छैन। कुनै पनि व्यक्ति संवैधानिक पदबाट हटेपछि स्वतः आम नागरिक सरह हुने भएकाले कानुनी दायरामा रहेर जे पनि गर्न पाउने उनको बुझाइ छ। आम नागरिकको हैसियतमा पूर्व राष्ट्रपतिले पनि त्यस्तो अधिकार उपभोग गर्न नमिल्ने भन्ने आधार पुष्टि नहुने उनले स्पष्ट पारेका छन्। बिना आधार बन्देज लगाउनु भनेको संविधानको मौलिक हकको स्वतन्त्रताको गम्भीर उल्लङ्घन हुन जाने देखिन्छ। निर्वाचन आयोगमा संविधान अनुसार दर्ता भएका दलहरूले संविधानको मौलिक हक विपरीत हुने कुनै पनि विधान वा नियमावली बनाउन र निर्णय गर्न मिल्दैन उनले भने। एमाले संविधानको मर्म प्रतिकूल हुने भएकाले पूर्व राष्ट्रपतिलाई राजनीतिमा रोक्ने निर्णय गरेको तर्क गरेको भए पनि त्यसको अन्तर्य अरू नै रहेको गुरुङले दावी गरे।